सभापति हाम्रो डाक्टर कमल सर, त्यस्तै गरेर प्राध्यापक डाक्टर प्रेम शर्माज्यू, प्राध्यापक डाक्टर गोविन्दमान सिंहज्यू, वरिष्ठ अधिवक्ता रवि खनालज्यू, तारा केसीज्यू, वरिष्ठ कलाकार तारा केसीज्यू र यहाँ सम्पूर्ण अतिथि र पत्रकार मित्रहरू, हाम्रो डाक्टर साहबले जुन खाका प्रस्तुत गर्नुभएको छ त्यसमा धेरै कुरामा म सहमत छु, किनकि हामीले 46 सालदेखि आन्दोलनमा हामी आफै सरिक भयौँ व्यवस्था बदलिनको लागि। संसारकै राम्रो संविधान भनियो, त्यो संविधानले पनि मान्छेलाई रोजगार र देशलाई समृद्ध बनाउन सकेन। परिणाम के भयो? केही मुठीभरका नेताहरू धनी धनाढ्य भए, हामी आन्दोलनमा लाग्ने कार्यकर्ताहरू दास जस्ता भयौँ। फेरि पनि आन्दोलन भयो, त्यसपछि त जनयुद्ध नै भयो, 10 वर्षको जनयुद्ध, धेरैले शहादत प्राप्त गरे, अङ्ग भङ्ग भए। तपाईँले न्युज पेपरमा पनि तपाईँहरूले लेख्नुभएको होला, पढ्नु पनि भएको होला, 18-19 वर्षपछि बल्ल नयाँ एउटा कानुन बन्यो भनेर धेरै खुसी भएको छ। त्यसले के गर्छ? के न्याय दिलाउन सक्छ? यो कुराहरू सबैले बुझ्नु जरुरी छ। र अर्को संविधान संशोधनका कुराहरू छन्। यो भ्रष्टाचारबाट जोगिनको लागि भनिएको एजेन्डा हो या साँच्चैकै यो देशमा निकम्मा भएको यो समानुपातिक व्यवस्थादेखि भ्रष्टाचार, अन्याय, अत्याचारदेखि लिएर विभिन्न अनियमिततालाई रोक्नको लागि नाकाम भएको, यसमा हामी समीक्षा गर्नु जरुरी छ। हामीले जाने बुझेकै कुरा हो, डाक्टर साहबले पनि भनिसक्नु भएको छ, केन्द्रीय र स्थानीय सभा चाहिँ जरुरी हो। प्रादेशिक जुन सरकार छ त्यो निकम्मा भइसकेको छ, औँसीदिन बनिसकेको छ। 20जना मन्त्री देशले पाल्नुपर्ने भयो प्रादेशिक हिसाबले। अझ कति मन्त्री बनाउने हो त्यो पनि थाहा छैन। यो देश त तपाईँ खल्तीको कानुनले चलिरहेको छ, विधि विधान कुनै पनि चोरलाई पक्रिन पर्यो भने प्रहरीले चोरभन्दा टाढो हुनुपर्छ। यहाँ त कानुन कानुनमा छिद्रा पारिएको छ, त्यो छिद्रा पारिएको कानुनमा खेल्ने र त्यसलाई चाहिँ जलाउने अझै पनि तपाईँको नेपालमा यही संविधानलाई स्वीकारेको स्थिति पनि छैन, तरल स्थिति छ। सङ्घीय कानुनहरू अझै बनिसकेका छैनन्। अनि कसरी यो व्यवस्थालाई सफल मान्ने? त्यस कारणले हामी सम्पूर्ण नेपाली जनता स्वतन्त्र ढङ्गले पनि यो यस बहसमा उत्रिनु जरुरी छ। पार्टीमा थोरै आफ्नो आश देखेकाहरू, सम्भावना भएकाहरू पार्टी वकालत गरेर हिँडेको छन्, तर पनि स्वतन्त्र रूपले हिँड्ने मान्छेहरूले, देशको चासो व्यक्त गर्नेहरूले अब यो व्यवस्थाको विकल्प के हुन सक्छ त्यसमा सोच्नुपर्ने बेला आएको छ। र अर्को कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्रीको कुराहरूमा पार्टीका नेताहरूले बिचबिचमा व्यक्त गर्छन्, पत्र पत्रिकामा लेख्छन्, तर किन अभियान अथवा त्यसमा कार्यक्रममा किन लाग्दैनन्? आफू चाहिँ बन्ने बेलामा शक्तिशाली बन्ने, अर्को जाँदा निरीह पठाउने व्यक्तिवादी शासन, व्यक्तिवादी प्रवृत्तिले गर्दाखेरि देश थिलो थिलो भइसकेको छ। त्यस कारणले सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि यो विषयमा बहसलाई जनसमक्ष पुर्याउनको लागि विशेष अनुरोध गर्दै मैले डाक्टर साहबले बडो मिहिनेत साथ लेख्नुभएको ब्रह्मास्त्र किताब जुन त्यो यसो ल्याउनु त एउटा यो ब्रह्मास्त्र अस्त्र कतिखेर चाहिन्छ, सानो सानो अस्त्रले नभएर अब ब्रह्मास्त्र नै चलाउनु पर्ने भयो भनेर डाक्टर साहबले यत्रो पुस्तक तयार गर्नुभएको छ। यो पुस्तक जनजनमा पुग्नुपर्छ, विश्वविद्यालयको युवाहरूले पढ्नुपर्छ, बौद्धिक जमातले यो अध्ययन गर्नुपर्छ र यसमा के छ, यसले उहाँले के दिन चाहनुभएको छ, यसको सत्य तथ्य कुराहरू छलफलमा ल्याइनुपर्छ भन्दै मैले यहाँ सम्पूर्ण पत्रकार मित्रहरू र आयोजकले मलाई केही कुरा राखिदिनु अनुरोध गर्नुभएको र अवसर दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दछु। हस्, नमस्ते।
धेरै धन्यवाद आदरणीय विशिष्ट व्यक्तित्व सागर पाण्डेज्यू। उहाँले अलिकति पटाक्षेप गर्नुभयो, यो व्यवस्था वास्तवमा हामीलाई देखाउन व्यवस्था भनिएको छ, यो धानी राखेको होइन, यो अव्यवस्था हो, यो ब्याङ्क्रप्ट भइसकेको छ वैचारिक रूपमा, साङ्गठनिक रूपमा। पार्टीहरू ब्याङ्क्रप्ट छन्, राज्य करप्ट भइसकेको छ, भ्रष्टाचारमा चुर्लुमा छ र यो भ्रष्टहरूले चलाइराखेको यो भ्रष्ट तन्त्र हो, यो लोकतन्त्र होइन। यही लाइनमा हाम्रा प्रस्ताव जुन रोडम्याप प्रस्तुत गर्नुभयो सरले विचारहरू राख्नुभएको थियो र त्यसैलाई अरू थप बल दिँदै सागर पाण्डेज्यूले गहन मन्तव्य दिनुभएको छ। म संक्षिप्त मन्तव्यका लागि आदरणीय वरिष्ठ अधिवक्ता रवि खनालज्यूलाई डायसमा निम्त्याउँछु।
यस गरिमामय कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा बस्नुभएका अति विशिष्ट व्यक्तित्व प्राडा प्रेम शर्माजी, सागर पाण्डेजी, तारा केसीजी, गोविन्दमान सिंह कार्की प्राडाज्यू, दामोदर त्रिपाठीजी र स्वयं लेखक डाक्टर कमल शर्माजी र चौथो स्टेटबाट पाल्नुभएका तपाईँ सम्पूर्ण पत्रकारहरूलाई म ज्यादै संक्षिप्त विषयमा थोरै कुरा मात्रै राख्नेछु। मलाई अलि हतारो दौड्नुपर्ने पनि भएको हुनाले, म अलि हतारोमा पनि भएको हुनाले म ज्यादै संक्षिप्त रूपमा राख्नेछु। खालि के भने डाक्टर साहबले बिहानै फोन पनि गर्नुभएको थियो, मलाई रिमाइन्ड गराउनु भयो, उहाँको लागि धेरै धन्यवाद छ। र यो विषयमा अलि बढी नै छलफल हुन्छ भन्ने लागेको भए म अझ बढी तयारी गरेर आउने थिएँ। म जनरल रूपमा मात्रै उपस्थित भएको छु, तर पनि उहाँको मैले पुस्तक पढेँ, उहाँको कुराहरू सुने, उहाँले धेरै विषयलाई सिचल्नु भएको छ। सामाजिक, आर्थिक, सांस्कृतिक, ऐतिहासिक, दार्शनिक धेरै धेरै विषयमा पटाक्षेप गर्नुभएको छ। एउटा लेखकले यति धेरै विषयमा कलम चलाउनु भनेको साँच्चीकै दुस्साहस हो। त्यसैले सर्वप्रथम त म के भने लेखकलाई म दिलैदेखि उहाँलाई बधाई ज्ञापन गर्न चाहन्छु र तपाईँ कलम अझ बढी धारिलो हुँदै जाओस् आगामी दिनमा पनि भन्ने म शुभकामना दिन चाहन्छु। र फेरि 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 हामी भेट हुँदाखेरि अझ घनीभूत तरिकाले पुस्तकमा नै सायद उहाँले वेबसाइटमा राख्नु भएको थियो होला, मैले हेर्न पनि भ्याइनँ, म सरी गर्न चाहन्छु। पुस्तकमाथि नै घनीभूत खालको चाहिँ छलफल र एउटा एक किसिमको क्रिटिकल समीक्षा गर्नु जरुरी छ। उहाँले धेरै विषय छुनु भएको छ, एउटा धेरै अँध्यारो पक्षलाई पनि उहाँले चित्रण गर्नुभएको छ। तर पनि म के चाहन्छु भने लेखकहरूले लेखिदिँदाखेरि विषयहरू पस्कनु त ज्यादै राम्रो कुरा हो। उहाँले आफ्नो कलमको धर्म निर्वाह गर्नुभएकै छ। खास गरी उहाँको एन्थ्रोपोलोजिकल आस्पेक्टमा उहाँले बढी प्रकाश पार्नुभएको मैले अनुभव गरेँ। तथापि अहिले संविधानको विषयमा, कानुनको विषयमा, पोलिटिकल सिस्टमको विषयमा, एउटा शासकीय प्रबन्धको विषयमा हामीले यतिकै मात्रै हुँदैन होला, अलि अलि गहिरो तरिकाले नै हामी समीक्षा गर्नुपर्छ भन्ने कुरो मलाई लाग्छ। र हामी अलि बढी हाम्रो डाक्टर साहबको चाहिँ भन्दा भन्दै कहिले कहिले हामीलाई पनि साह्रै कहाली लाग्दो चित्रण हुन्छ लाग्छ, होइन, छिमेकमा पनि त्यस्तै आइराखेको छ। तर पनि हामी बुद्धिजीवीहरू पनि होइन, चौथो स्टेट, चौथो अङ्ग पनि ज्यादै निराश हुने हो भने समाजले गति लिन सक्दैन। यहाँ एन्थ्रोपोलोजीका, सोसियोलोजीका विद्वान व्यक्तित्वहरू हुनुहुन्छ। मैले धेरै लामो नबोलौँ त्यतापट्टि। म संविधान र कानुनको विद्यार्थी भएको हुनाले यसका सकारात्मक पक्षलाई पनि हामीले विस्मरण गर्नु हुँदैन कि कैयौँ मुलुकमा एउटा संविधान बनाउन नसकेर अहिले मानिसहरू हिंसाको बाटो पक्रिरहेको अवस्था छ। हामीले ठुलो शहादत गरेर, धेरै मूल्य चुकाएर, कुर्बानी चुकाएर ल्याएको यो संविधानलाई हामीले केही पनि होइन, यो ज्यादै लोकतान्त्रिक छ, यो शून्य छ, पुरै शासकहरू भ्रष्ट नै भइसके भनेर हामीले त्यसरी 0 डिग्रीमा पुगेर भन्दाखेरि कतै हामीले ल्याएको एचिभमेन्टलाई पनि फेरि छायामा पार्ने काम हुन्छ कि भन्ने कुरामा पनि लेखकले अलि बढी ध्यान दिनुभयो भने मलाई लाग्छ हामीले एउटा गति पक्राउन सक्दछौँ। उहाँले पवित्र उद्देश्यले लेख्नु भएको छ, उहाँको लेखाइप्रति मेरो कुनै आपत्ति छैन, धेरै विषयमा खोतल्नु भएको छ, मलाई खुसी लागेको छ। यसले धेरै विद्यार्थीहरूलाई, हामी धेरै चाहिने एउटा अध्येताहरूलाई होइन, एउटा अध्ययनका प्यासीहरूलाई चाहिँ यसले धेरै सामग्री जुटाएको पनि छ। तर पनि मैले आगामी लेखहरूमा, आगामी समीक्षाहरूमा उहाँलाई अलि बढी पोजिटिभ वेमा जानको लागि अझ बढी चाहिँ एउटा वस्तुनिष्ठ भइदिनु भयो भने भएदेखि नेपाली समाजलाई अझ बढी कन्ट्रिब्युसन हुने थियो भन्ने लाग्छ। र मलाई अन्तिममा जाँदा जाँदै के भने हामी 3 करोड नेपाली छौँ, झन्डै झन्डै 1/3 ऊर्जाशील शक्ति श्रम बजारको खोजीमा बाहिर गइरहेको छ। सबैभन्दा चिन्ताको विषय यही नै हो। लेखकले यस विषयमा राम्रैसँग लेख्नु भएको छ। यसलाई अझ बढी गहिरो तरिकाले केही सिम्टमहरू आएका पनि त छन् नि, अहिले महानगरपालिकाले गरेको छ, सरकारले गरेको छ, बजेटमा पनि आएको छ। रोजगारीका क्षेत्रहरूमा खोज्नको निम्ति हाम्रो अहिलेको मूल समस्या भनेको जुनसुकै सरकार आए पनि, जुनसुकै सिस्टम भए पनि रोजगारीलाई समाधान गरेर लिएर जानको लागि सूत्रहरू पहिल्याउनु पर्ने नै हाम्रो अघिल्तिर चुनौती छ। त्यसलाई हामीले सम्बोधन गर्नुपर्छ होला भन्ने लाग्छ। म फेरि पनि लेखकलाई शुभकामना दिन्छु, बधाई दिन्छु। फेरि आगामी कार्यक्रममा अझ बढी घनीभूत तरिकाले, अझ बढी वस्तुनिष्ठ तरिकाले म उपस्थित हुने कबुल गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद।